परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर, प्राणकर्ता परमेश्वर, प्राण दिने परमेश्वर, जीवन दिने परमेश्वर, उद्धार दिने परमेश्वर, स्वर्गमा लाने परमेश्वर, अरू कोही छैन, प्रभु येशू मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँ जतिजना जुममा, फेसबुकमा, युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा हुनुहुन्छ, सबैलाई हामी उहाँकै नामबाट हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरले हामीलाई के गर्न बोलाउनु भएको छ भन्ने बारेमा सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। प्रियजनहरू, परमेश्वरले तपाईँलाई मात्र सुन्नको लागि होइन, तर प्रभुसँग पार्टनरसिप गर्नको लागि बोलाउनु भएको छ। आमेन। पार्टनरसिप गर्नको लागि, परमेश्वरसँग पार्टनरसिप गर्नको लागि। तपाईँहरू कतिजना परमेश्वरसँग पार्टनरसिप गर्न चाहनुहुन्छ? हालेलुया। आफ्नो हात हालेलुया भन्नुहोस्। तपाईँ कतिजना प्रभुसँग पार्टनरसिप गर्न चाहनुहुन्छ? त्यतिजना तपाईँहरूलाई बोलाउनु भएको छ, मसँग पार्टनरसिप गर्न आऊ, म सँगसँगै मिलेर काम गर, काँधमा काँध मिलाएर काम गर्नुपर्छ, सबैजना मिलेर काम गर्नुपर्छ। म र परमेश्वरले यसरी बोलाउनु भएको छ सबैलाई। परमेश्वरलाई धन्यवाद भएको होस्। अब यसरी जाने मान्छे कस्तो हुन्छ त? प्रभु येशूसँग पार्टनरसिप गर्नको लागि जाने मान्छे कस्तो मान्छे हो? त्यसैलाई भन्छ अगुवा। त्यसैलाई के भन्छ? अगुवा। यो हो अगुवापन। त्यसै कारणले आज फेरि हामी के गर्न लागेका छौँ? अगुवापनको बारेमा कुराकानी गर्न लागेका छौँ, जसलाई हामी मोटिभेसनल लिडरसिप भन्दछौँ। मोटिभेसनल लिडरसिप। आज मोटिभेसनल लिडरसिपको बारेमा तपाईँहरूको माझमा म बताउन गइराखेको छु। प्रियजनहरू, मोटिभेसनल लिडरसिपले आज हामी मोटिभेसनल लिडरसिपका तरिकाहरू आज हामीले आजभन्दा अगाडि कतिवटा तरिकाहरू हामीले सिकिसकेका छौँ। कतिवटा तरिका, ती चाहिँ 33वटा तरिका छन्। आज हामी 34मा पुगेका छौँ। 34 तरिका, प्रभुसँग पार्टनरसिप गर्ने 34 तरिका, 34औं तरिका हामी यसरी निरन्तर अगाडि बढिराखेका छौँ। यी मैले अहिले यसरी दिँदै गर्दा 34 तरिका दिँदै गर्दा तपाईँ हामी कतिवटा तरिका चाहिँ प्रयोग गर्न सक्छौँ त? त्यो चाहिँ च्यालेन्जिङको विषय छ, चुनौतीको विषय छ। जसले यी सबै प्रयोग गर्न सक्छ त्यो कस्तो अगुवा होला प्रियजनहरू? तर हामी गर्नुपर्छ परमेश्वरले, किनभने हामीलाई बोलाउनु भएको छ। त आज उसो भएदेखि 34औं तरिका कस्तो छ त? 34औं तरिकाको बारेमा हामी हेर्नेछौँ। 34औं तरिका छ नेतृत्वको खमिर। नेतृत्वको खमिर भनेको मतलब बुझ्नु पर्यो त्यो। अब नेतृत्वको खमिर भनेको के हो प्रियजनहरू? हामी एउटै पदबाट आज पनि हेर्नेछौँ। मर्कुसको 8:15 तपाईँले हेर्न सक्नुहुन्छ। मर्कुसको 8:15, मर्कुसको 8:15 के लेखेको छ? हामी सबैजना बाइबल पल्टाउनेछौँ र हेर्नेछौँ मर्कुस 8:15 के लेखिएको छ। मर्कुसको 8:15 यसरी लेखिएको छ, येशूले चेलाहरूलाई यसो भनेर चेतावनी दिनुभयो। के भनेर चेतावनी दिनुभयो? तिमीहरू फारसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रह। ल, यो भनेको के हो? तिमीहरू फारसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रह। यो वचन हिजो अस्ति कसले पनि भन्दै हुनुहुन्थ्यो, यो खमिरको कुरा भएको छ भनेर आज ठ्याक्कै त्यही आएछ। खमिरको कुरा, हेरोदको खमिर, फारसीको खमिर भनेको के हो भन्ने कुराहरू हुँदै थियो, कसले सोध्दै हुनुहुन्थ्यो, अहिले मलाई याद आयो अनि यो आजको वचनमा आएछ प्रियजनहरू। अब एउटा नेतृत्व दिने व्यक्ति अगुवा भनेको कस्तो हुनुपर्छ भनेदेखि खमिरको कुरा बुझेको हुनुपर्छ, नेतृत्वको खमिर लगाउने खालको हुनुपर्छ। त्यो भनेको के हो? अब हेर्नुहोस् है, विभिन्न प्रकारका खमिरहरू निस्किन लागिसकेका छन्। फारसीको खमिर, हेरोदको खमिर, नेतृत्वको खमिर, अब तपाईँको खमिर। अब यहाँनिर आयो फारसीको खमिर, हेरोदको खमिर, नेतृत्वको खमिर, अब तपाईँको खमिर भनेको के हो त? हामी अब हेर्नेछौँ प्रियजन, यी सबै कुराहरूलाई हामी हेर्दै गर्दाखेरि अगुवा चाहिँ कस्तो हुनुपर्छ, असल अगुवा कस्तो हुनुपर्छ, कस्तो क्वालिटीको हुनुपर्छ भन्ने बारेमा पनि हामी हेर्दैछौँ। खास गरिकन हामीले यसमा हेर्ने भने नेतृत्वमा खमिर प्राय प्रभावहरू वर्णन गर्नलाई एउटा रूपकको रूपमा प्रयोग गरिएको हुन्छ। रूपक भनेको ठ्याक्कै खमिरै होइन कि, तर खमिर जस्तो वृद्धि हुने भनेको। खमिरको काम के हो? खमिरको काम के हो? पिठोमा हाल्यो भने के हुन्छ? त्यो खमिर सरर सर्दै सबै पिठोमा भरि भरिन्छ, त्यसलाई के भन्छ? खमिर। अनि यसले के भन्छ त भन्दाखेरि प्रभाव, नेताको प्रभाव अथवा अगुवाको प्रभाव कसरी जानुपर्छ त भन्दाखेरि समाज एउटा रोटी हो।
भने समाज एउटा रोटी हो भने त्यो अगुवाको प्रभाव समाजभरि फैलिनुपर्छ भनेको। मण्डली एउटा रोटी हो भने, पिठोको डल्लो हो भने, त्यो पिठोको डल्लोभरि जसरी खमिर फैलिन्छ त्यसै गरी तपाईँको नेतृत्वको खमिर पनि पुरै मण्डलीमा फैलिनुपर्छ। तपाईँ हामी जुम सङ्गतिको एउटा जुम मण्डली हो भने यो जुम मण्डलीको अगुवाको खमिर तपाईँको यो जुम मण्डलीमा विश्वास गर्ने मण्डलीमा जोइन हुने सबैमा फैलिनुपर्छ। हो, त्यो खमिर भनेको के हो? तपाईँको खमिर, मेरो खमिर, हेरोदको खमिर, फारसीको खमिर, खमिरको खमिर, नेतृत्वको खमिर, कति प्रकारका खमिरहरू छन् प्रियजनहरूले। त्यसले गर्दाखेरि यो खमिर भनेको चाहिँ के हो त भन्दा वृद्धि हुने एजेन्ट हो। यो वृद्धि हुने एजेन्ट चाहिँ कस्तो छ त? बाइबलमा प्रयोग गरिएको दुई प्रकारले वृद्धि हुन्छ। एउटा चाहिँ सकारात्मक प्रकारले वृद्धि हुन्छ, अर्को नकारात्मक प्रकारले वृद्धि हुने कुरालाई पनि खमिरकै उपमा दिएको छ, प्रतीक बनाइएको छ, रूपक बनाइएको छ बाइबलमा। जसरी खमिरले पिठोमा बढ्दै जान्छ, पिठोभरि बढ्छ, त्यसरी नै नेतृत्वमा साना साना प्रभावहरूले त्यो सबै टोलीको संस्कृति, टोलीमा भएको कुराहरू, चर्चमा भएका मूल्य र मान्यताहरू, सम्पूर्ण कुराहरूलाई त्यो जुन प्रकारको अगुवा छ त्यो अगुवाको व्यवहारले, अगुवाको बोलीले, अगुवाको चालीले के गरेको हुनुपर्छ? सबैतिर टक्कसँग फैलिएको हुनुपर्छ त्यो चिज। त्यसलाई चाहिँ के भन्छ? खमिर वृद्धि भन्छ। अब नेतृत्वमा भएका दुई प्रकारका खमिर हुन्छन्, मैले अघि नै भनिहालेँ। एउटा छ नकारात्मक खमिर, अर्को छ सकारात्मक खमिर। नकारात्मक खमिर भनेको के हो त भन्दा मण्डलीमा कोही मान्छेले नराम्रो कुराहरू ल्यायो र मण्डलीभरि फैलाइदियो भने त्यो नकारात्मक खमिर भयो। मर्कुस 8:15 के भनिरहेछ भने येशूले चाहिँ पाखण्डको खमिर, भ्रष्टाचारको खमिर, हेरफेर गर्ने नेतृत्वको खमिर, फारसीको खमिर, हेरोदको खमिर। त्यस्तै गरी तपाईँको चर्चमा आएर कोही मान्छेले चाहिँ के भनेदेखि मलाई भोट दिनुहोस् भनेर भन्छ, अनि हाम्रो चर्चको पास्टरजी चाहिँ के हुनुभएको छ भने राजनीतिको पार्टी खोलेर चाहिँ के भने अब देशको परिवर्तन गर्न भएर चाहिँ एकदम उचालिएर हिँड्नु भएको छ। हो, त्यो पार्टीको खमिर, सबै प्रकारका खमिर मण्डलीमा आयो भने जस्तो खमिर आयो त्यस्तै हुन्छ, पिठो भनेको जस्तै हो। त्यसैले यस्ता किसिमका पाखण्डका खमिर, भ्रष्टाचारका खमिर, हेरफेरका खमिर, धोकेबाजका खमिर, फारसीका ती ढोँगीबाजका खमिर, अनि त्यस्तै हरेक प्रकारका खमिरको विरुद्ध प्रभु येशूले के गर्नुभएको छ? आफ्नो चेलाहरूलाई चुनौती दिनुभएको छ, चेतावनी दिनुभएको छ। यसले कसरी निष्ठामा सानो सम्झौताले पनि नेतृत्वको प्रभावकारितालाई फैलाएर कमजोर बनाउन सक्छ भन्ने कुराको प्रकाश दिनुभएको छ। निष्ठा भनेको के हो? इङ्ग्लिसमा भन्छ इन्टिग्रिटी अथवा इमान्दारिता। जो मानिसमा निष्ठा हुँदैन त्यो मानिसले अनिष्ठाको खमिर फैलाएको हुन्छ। जो मानिसमा निष्ठा हुँदैन, इमान्दारिता हुँदैन, त्यो मानिसले बेइमानी रूपी खमिर त्यो चर्चमा अथवा चर्च या अथवा मण्डली या अथवा त्यो पिठोको डल्लो, मण्डलीलाई पिठोको डल्लो भन्नुहोस्, त्यस्तो पुरै त्यसलाई चाहिँ भिजाइदिएको हुन्छ र कमजोर बनाइदिएको हुन्छ। त्यस्ता खमिरदेखि प्रभु येशूले के भन्नुभएको छ त्यहाँ त भन्दा पदमा के भनेको छ? सतर्क रहो भनेर भनिएको छ। तर त्यसको ठिक उल्टो मत्तीको 13:33 हामीले हेर्ने हो भनेदेखि अर्को खमिर पनि छ त्यहाँ, अर्को खमिर पनि त्यहाँ देखाइएको छ। के खमिर छ त त्यो भन्दा येशूले परमेश्वरको राज्यलाई केसँग तुलना गर्नुहुन्छ? खमिरसँग तुलना गर्नुहुन्छ। कतिपय मानिसले भनेका छन् खमिर भनेको वास्तवमा के हो? खमिर भनेको बाइबलमा प्रभु येशू स्वयंले नकारात्मक कुरामा पनि प्रयोग गरेको छ, सकारात्मक पनि राम्रो कुरामा पनि प्रयोग गरिएको छ। भनेपछि खमिर चाहिँ राम्रो हो कि नराम्रो हो भन्ने कुराको लागि प्रयोग गरेको होइन। खमिर जस्तै भन्नुको मतलब के हो भनेदेखि एक ठाउँमा भएको चिज सबैतिर बढ्दै सर्दै जाने अर्थमा प्रयोग गरिएको। त्यसैले गर्दा स्वर्गको राज्यलाई, परमेश्वरको राज्यलाई खमिरसँग तुलना गर्नुभएको छ। विश्वास र धार्मिकता साना कार्यहरूले समुदायलाई कसरी बढ्न र रूपान्तरण गर्न सक्छ भन्ने कुरामा जोड दिएको छ। अथवा नेतृत्वमा यसले सुसङ्गतका नेतृत्वहरू, सुसङ्गतको खमिर, नैतिक प्रभावको नैतिकताको खमिर, विश्वासको खमिर, इमान्दारिताको खमिर, विश्वासयोग्यताको खमिर, त्यस्तो खमिर चाहिँ चर्चमा के हुनुपर्छ, सर्दै सर्दै चर्चभरि खमिरै खमिर हुनुपर्छ र त्यो खमिर बढ्दै बढ्दै के हुनुपर्छ त भन्दाखेरि समाजभरि जानुपर्छ। मानौ कि एउटा खमिरको अलिकति खमिरको धुलो छ। खमिर भनेको हामी के भन्छौँ नेपालीमा भनेदेखि त्यो सेलरोटी पकाउन नि काम लाग्छ, त्यो चाहिँ के भन्छ सेलरोटी पकाउनलाई फुलाउने चिज, त्यो डोनट बनाउन पनि काम लाग्छ, जस्तो सोडा पनि भन्छ, तर एक्चुअली सोडा त होइन, तर सोडाले पनि त्यो काम गर्छ, तर इस्ट भन्ने हुन्छ, त्यो इस्ट अर्कै खालको प्याकेटमा पाउँछ हो, त्यो इस्ट भनेको खमिर हो। त्यो इस्ट थोरै थोरै एक चिम्टी इस्टलाई तपाईँ के गर्नुहोस् भने यत्रो एक डल्लो के भनेदेखि पिठोमा हाल्नुहोस्, मुसेको पिठोमा हालेर घुमाउनुहोस्, फेरि एकचोटि मुस्नुहोस्, हल्लाउनुहोस्, एक दुई घन्टापछि आउनुभयो भने पुरा पिठोको डल्लो नै खमिर भइसकेको हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि मण्डली खमिर भयो। अब त्यो पिठोको डल्लो अर्को ठुलो पिठोको एक आरी पिठोको डल्लोमा हालेर फेरि घुमाइदिनुहोस्, 2 घन्टापछि आउनुभयो भनेदेखि त्यो सबै आरीको पिठोको डल्लो कस्तो हुन्छ, खमिर भएको हुन्छ, खमिरै खमिरले पुरै ढाकेको हुन्छ। हो त्यस्तै किसिमले असल खमिर, जब असल खमिर पिठोको सानो पिठोको डल्लोमा आयो त्यो असलै हुन्छ, खराब खमिर आयो खराबै हुन्छ। त्यो असल खमिर भएको पिठोको डल्लो ठुलो पिठोको डल्लोमा मिसाइयो, त्यो ठुलो पिठोको डल्लो पनि राम्रै राम्रै असलै खमिर हुन्छ, असलै पिठो हुन्छ। नराम्रो पठाइयो नराम्रै हुन्छ। त्यस्तै प्रियजनहरू हो, हामी खमिर हौँ, हाम्रो व्यवहार, हाम्रो बोली चाली सबै हामी खमिर हौँ। हामी मण्डलीमा गएर राम्रो कुरा गऱ्यौँ भने त्यो सानो मण्डली पनि राम्रो हुन्छ। त्यो सानो मण्डली राम्रो भयो भने त्यसको वरिपरि भएको समाज, ठुलो मण्डली, ठुलो भनेको ठुलो रोटी, ठुलोको पिठोको डल्लो पनि राम्रो हुन्छ, समाज हो त्यो। यदि खराब हो भने खराब हुन्छ, खराब गवाई हुन्छ। त्यस कारणले प्रभु येशूले यहाँ के भन्नुभएको छ, खमिरको उदाहरण दिएर यो चाहिँ के भने मर्कुसको 8:15, तिमीहरू फारसीको खमिर र हेरोदको खमिरदेखि सतर्क रहो भनेर चाहिँ भनिएको, भनेको मतलब उनीहरूको चरित्र, त्यो चरित्र सर्दै सर्दै तिमीमा आउँछ, त्योदेखि होसियार हुनु, त्यो राम्रो चरित्र होइन भनेर भनिएको सन्दर्भमा, यो भनिएको सन्दर्भमा हामी उसो भएदेखि अगुवा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा लिएर आउँदा तपाईँहरूलाई यो पाठबाट, यो पदबाट, मर्कुस 8:15बाट 5वटा शिक्षाहरू, लिडरसिपका 5वटा शिक्षाहरू तपाईँलाई दिन चाहन्छु। 5वटा भन्नुको मतलब तपाईँले फेरि पनि गर्नुहोस् कि के भनेदेखि यहाँ के छ, कतिवटा शब्द छ, तिमीहरू 1 2 3 4 5 6 7, 7वटा शब्द रहेछ। 7वटा शब्दबाट तपाईँहरूलाई 5वटा लिडरसिप स्टाइल, लिडरसिपका प्रिन्सिपल अथवा अगुवा, असल अगुवा हुनको लागि के के गर्नुपर्छ, यसले खास गरिकन यसले के भन्छ भन्ने बारेमा 5वटा कुरा तपाईँहरूलाई बताउँछु छोटकरीमा, ताकि तपाईँहरू हामीहरू के गर्न सक्छौँ भने यिनै तरिकाबाट हामी अगुवा हुँदै परमेश्वरको नजिकमा पुग्ने र अरू मान्छेलाई पनि पुर्याउन सक्ने हुनेछौँ। पहिलो कुरा के छ, पहिलो शिक्षा के छ त यसबाट पाउने भनेको भ्रष्ट प्रभावहरूबाट सावधान हुनु। भ्रष्ट प्रभाव, भ्रष्टाचारीबाट सावधान हुनु, चाहे जस्तो सुकै त्यो ठुलो मान्छे होस् त्यो मतलब छैन, भ्रष्ट प्रभाव तपाईँमा पर्न नसकोस्। भ्रष्ट प्रभावहरू भनेको के हो त भन्दा भ्रष्ट प्रभावहरू विरुद्ध सावधानी भन्नाले निष्ठा, बुद्धिमत्ता र नैतिकता जुन छ, नैतिक स्पष्टता भनौँ, त्यसलाई समाप्त गर्न सक्ने नकारात्मक शक्तिबाट आफूलाई र अरूलाई पनि जोगाउने अभ्यासलाई जनाउँछ। के लाई जनाउँछ त भन्दा भ्रष्ट प्रभावहरू विरुद्ध सावधानी हुनु भन्नुको मतलब के हो त भन्दा तपाईँको निष्ठा पनि खतम गर्ने, तपाईँको बुद्धिमत्ता पनि खतम गर्ने, तपाईँको नैतिकता पनि खतम गर्ने, त्यस्तो खतम गर्न सक्ने नकारात्मक शक्तिहरू तपाईँमा आयो भने त्यस्तालाई तुरन्त के गर्नु पर्यो त भन्दाखेरि हटाइहाल्नु पर्यो, त्यसलाई लिनु भएन। त्यस्तै नेतृत्व गर्ने मान्छेलाई यस्ता कुराहरू आउँछन्, उताबाट उता, उताबाट नकारात्मक कुराहरू आउँछन्, उसले यो गरो भन्छ, उताको चुक्ली उता, उताको चुक्ली उता, तपाईँलाई त अलमलमा बनाइदिन्छन् मानिसहरूले। यसैले यो सिद्धान्तले सत्यतालाई विकृत गर्न सक्छ, नैतिक निर्णय गर्न सक्ने जुन क्षमता तपाईँको छ अगुवाको रूपमा त्यो ह्रास भएर जान सक्छ। एकले अर्कालाई तपाईँले आफ्नो ग्रुपमा मानिसहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन सक्छ। अनि तपाईँ के हुन सक्नुहुन्छ भने, तपाईँ पनि के हुन सक्नुहुन्छ भने के भनेदेखि पक्षपाती हुन सक्नुहुन्छ, पक्षपात गर्ने व्यक्ति हुन सक्नुहुन्छ।
उता सम्बन्ध नजिक यता सम्बन्ध टाढा गर्न सक्नुहुन्छ? किन त भन्दा तपाईँलाई नराम्रो नकारात्मक खमिरले तपाईँलाई के गरिदियो, सर्लक्कै ढाकिदियो। त्यसैले गर्दा मर्कुस 8:15 के भन्छ त भन्दा फारसीहरू र हेरोदको खमिर भनेको नकारात्मक शक्ति दिने शक्ति हो। नकारात्मक शक्ति दिने शक्ति, अर्थात् तपाईँलाई त्यो यस्तो शक्ति हो जुन शक्तिले तपाईँलाई अधोगतिमा लान्छ। हो, त्यो विरुद्ध प्रभु येशूले आफ्नो चेलाहरूलाई चेतावनी दिनुभएको छ। आज हामी उहाँका चेलाहरू भनेर हामी विश्वास गर्छौँ भने आज हामी त्यस्तो नकारात्मक खमिर आफूले लिन कहिल्यै पनि हुँदैन। किनभने खमिर भनेको सानो चिज हो, सानो चिज हो। सानो चिज मात्रै नकारात्मक तपाईँले लिनुभयो भने नि त्यसले तपाईँकोमा के हुन्छ भने झन भ्रष्ट, झन भ्रष्ट, झन भ्रष्ट पारिदिन्छ। प्रियजनहरू, फारसीहरूको कानुनवाद, पाखण्डवाद, हेरोदको पाखण्डवाद, एन्टिक्राइस्ट, प्रभु येशूको विरोधीहरू जुन छ, यी चाहिँ हरेक प्रकारका जान्दछु भन्ने तर नजान्ने, गर्छु भन्ने नगर्ने, बाइबल सबै मलाई आउँछ भन्ने तर चाहिँ नआएको, त्यसलाई अभ्यास नगर्ने, देखावटी गर्ने, यस्ता किसिमका नकारात्मक क्रियाकलापहरू गर्ने जुन छ, यस्ता काम गर्ने, कुरो काट्ने, यस्ता मानिसहरूसँग तपाईँ सम्पर्क गर्नुभयो भने उसको खमिर तपाईँमा सर्छ। अनि त्यसको खमिर तपाईँमा सरिसकेपछि तपाईँले त्यो खमिर अर्कालाई सारिदिनुहुन्छ, अनि त्यसले अर्कोले पनि अर्कालाई सारिदिन्छ। प्रियजन, यसरी के हुन्छ, नकारात्मक खमिर चाहिँ के हुन्छ, एउटा डल्लाबाट अर्को डल्ला, अर्को डल्लाबाट अर्को डल्ला, भन्नुको मतलब एउटा मान्छेबाट अर्को मान्छे, अर्को मान्छेबाट अर्को मान्छे हुँदै हुँदैकन के हुन्छ भने नकारात्मक अर्काको कुरा काट्ने, अर्कालाई खुट्टा तान्ने मानिसहरू मात्रै तपाईँले भेटाउन सक्नुहुन्छ। तपाईँको सर्कलमा त्यस्तै मानिसहरू मात्रै हुन्छ, किनभने तपाईँ पुरै खमिरमा लुटुपुटु भइसक्नु भएको छ, त्यो नराम्रो खमिरमा। त्यस कारणले यहाँ प्रभु येशूले पहिलो कुरा के भन्नुभएको छ भने भ्रष्ट प्रभावहरूबाट सावधान रहनु भनेर भन्न खोजिएको, फारसीको र हेरोदको खमिरबाट सतर्क हुनु भनेको मतलब। मलाई लाग्छ तपाईँहरू पनि अबदेखि कसैको कुरा नकाट्नु, के कसैको कुरा नकाट्नु, कसैको कपमा नेगेटिभ नबोलिदिनु, कसैलाई पनि नेगेटिभ नबोलिदिनु भयो भने तपाईँको के हुन्छ भने तपाईँको हृदय नै, तपाईँको दिमागमै पोजिटिभ हुन्छ। जब तपाईँ सानो कुरामा पनि नेगेटिभ कुरा गर्दै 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 जानुहुन्छ भने त्यो कुरा तपाईँको दिमागमा पहिला मल्टिप्लाई हुन्छ। जब त्यो मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुन्छ, त्यसले सुत्ता पनि उठ्ता पनि तपाईँको दिमागमा त्यही घुमिरहन्छ, घुमिरहन्छ, घुमिरहन्छ। अनि तपाईँलाई त्यसले के गर्छ, क्याप्चर गर्छ। जब क्याप्चर गर्छ तपाईँले अरूलाई पनि त्यही भन्नुहुन्छ, अनि अर्कालाई पनि त्यो सर्छ, त्यसलाई पनि क्याप्चर हुन्छ। यसरी गर्दै गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि हेरोदको खमिर र फारसीको खमिरले तपाईँ हामी पिठोको डल्लालाई पुरा डुबाइदिएको हुन्छ, जुन कुरा परमेश्वरलाई मनै पर्दैन। त्यसकारण हामी जहिले पनि होसियारी हुनुपर्छ। भ्रष्ट प्रभाव परेका मानिसहरूबाट हामी होसियारी हुनुपर्छ। उनीहरूसँग सङ्गत गर्नु हुँदैन, उनीहरूसँग कुराकानी गर्नु हुँदैन। उनीहरूले जे कुरा गरे पनि नकारात्मक कुरा गरिहाल्छ। जति पोजिटिभ तपाईँले गरे पनि उनीहरूलाई त्यो पोजिटिभ भन्ने कुरा गर्नै आउँदैन। त्यसकारण प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ, यस्ता भ्रष्ट प्रभावहरूबाट सावधान रहनु। त्यस जो चाहिँ भ्रष्ट प्रभावबाट सावधानी रहन्छ त्यो अगुवा चाहिँ असल अगुवा हुँदछ। तपाईँ हाम्रो मण्डलीमा, देशमा, जहाँ पनि यो जन त्यसैले भ्रष्टताबाट हामी परै रहनु पर्दछ भन्ने कुरा यस्तै जनाउँदछ। त्यस्तै दोस्रो शिक्षा के हो त भन्दा प्रियजन, लोकप्रियता भन्दा निष्ठालाई प्राथमिकता दिनु। लोकप्रियता भन्दा निष्ठा। कसरी यो सिद्धान्त आयो त भन्दा प्रियजन, फेरि पनि हेरौँ के भनिएको छ पदमा। पद अनुसारको शिक्षा छ कि छैन तपाईँहरू पटक पटक जाँच्नुहोस्। पदमा के भनिएको छ भने तिनीहरूको फारसीको खमिर, फारसीको खमिर भनेको के हो? फारसी कस्ता मान्छेहरू हुन् त भन्दाखेरि प्रियजनहरू, आफू चाहिँ प्रार्थना गर्ने चाहिँ रोडमा बसेर प्रार्थना गर्ने, गाडी नै छेकेर म प्रार्थना गर्दैछु अहिले गाडी रोकिएको छ, किन रोकिएको छ त? यो जाम चाहिँ के को जाम रहेछ हो भन्दाखेरि त सबै मान्छे ओर्लिएर हेरेछ भने के को जाम रहेछ भनेर त्यहाँ चाहिँ सयौँ मान्छे बसबाट ओर्लिएर के को जाम रहेछ भनेर हेर्दाखेरि त एउटा फारसी बिच रोडमा घोडा टेकेर मजाले प्रार्थना गरिरहेको रहेछ चाहिँ ठुलो ठुलो स्वरमा। अब प्रार्थना गरिरहेछ, हटाउनु पनि मिल्दैन, प्रार्थना गरिरहेछ, सयौँ मान्छे बसबाट ओर्लिएर के रहेछ भनेर हेर्न आउँदा उता प्रार्थना गरिरहेछ। उसको प्रार्थना के को लागि रहेछ भन्दाखेरि प्रियजन, लोकप्रियता कमाउनको लागि प्रार्थना रहेछ।
त्यसकारण लोकप्रियता कमाउनको लागि गरिने प्रार्थना एकदमै खराब हो। हामी भन्छौँ नि, मैले प्रार्थना गरेँ त्यो निको भयो, मैले प्रार्थना नगरेको भए त्यो निको हुँदैन थियो, म प्रार्थना गरिदिन्छु निको हुन्छ आदि इत्यादि कुराहरू। अनि अब चाहिँ म चाहिँ के भनेदेखि पुरै प्रार्थना, तपाईँले फोन गर्दाखेरि म प्रार्थनामा डुबिराखेको थिएँ, चाल पाइनँ, अनि त्यसपछि आएर मेरो चाहिँ यति प्रार्थना छ, मैले यति प्रार्थना गरेँ उति गरेँ भनेर हामी जति पनि भन्छौँ नि, राम्रो निष्ठावान हृदयले भनेको भए त ठिक छ, तर चाहिँ त्यसले के हुन्छ भने लोकप्रियताको लागि भनेको छ भने त्यसले इमान्दारितालाई नाश गर्छ। परमेश्वरले हेर्ने दृष्टिकोणमा के गर्छ भनेदेखि तिक्तता ल्याउँछ, परमेश्वरले नराम्रो दृष्टिले हेर्नुहुन्छ। त्यसले गर्दा प्रियजनहरू, फारसीहरूले गरेको जस्तो प्रार्थनामा मात्रै होइन, फारसीहरूले के भनेका छन्, हामी यूहन्नाको पुस्तकबाट हामी हेर्दैछौँ, यूहन्नाको पुस्तकलाई पनि जोड्नुहोस्। यहाँ के भन्दैछ त भन्दाखेरि प्रभु येशूले भन्दै हुनुहुन्छ कि यहुदीहरूलाई भन्नुहुन्छ, तिमीहरू फारसीहरू, तिमीहरूले चाहिँ मैले चाहिँ व्यवस्था मानिन भनेर चाहिँ के भनेदेखि मलाई मार्न आएको, उसो भए तिमीहरूले चाहिँ मान्दैछौ त व्यवस्था, व्यवस्थाले मार्नुपर्छ भन्छ, हत्या गर्नुपर्छ भन्छ, र तिमीहरूले चाहिँ मलाई हत्या गर्न आएको, अनि चाहिँ हामी चाहिँ व्यवस्था पालन गर्ने हौँ, यसले चाहिँ गरेन भनेर भन्ने अधिकार कसलाई दियो? एउटा श्रीमती, एउटा के भन्छ केटी व्यभिचारको केसमा परेर आउँदाखेरि चाहिँ प्रभु येशूले भन्नुभयो, मार न, मार न, मार, यसलाई मार्नै पर्छ, कसले बाँकी राख भनेको छ र? तर मार, पहिलो ढुङ्गा त्यो व्यक्तिले आएर जसले चाहिँ पूर्ण रूपमा व्यवस्था पालन गरेको छ। भन्दाखेरि त व्यवस्था पालन गर्ने त कोही रहेनछ, सबै त हात त रङ्गिसकेको रहेछ, आफ्नो घरको बुढीलाई ढाँटी ढाँटिकन आएर व्यभिचार त गरिसकेको रहेछ। त्यसकारण कसैले ढुङ्गा हानेन। प्रभु येशूको मात्रै एउटा हात चाहिँ के थियो भनेदेखि, एउटा होइन दुइटै हात भन्न खोजेको मतलब प्रभु येशूको मात्रै के थियो त एकजना हुनुहुन्थ्यो जसमा हात रङ्गिएको थिएन। अनि उहाँले भन्नुभयो, मैले हान्नुपर्ने तिमीलाई मार्नलाई, मैले नै सुरु गर्नुपर्ने ढुङ्गा हानेर तिमीलाई मार्नलाई पहिलो ढुङ्गा त मैले हान्नुपर्ने, नाकै भाँचिने गरी र यत्रो ढुङ्गा निकालेर फ्वाङ्गै तिम्रो निधारमा फ्याक्कै हानिदिनु पर्ने मान्छे चाहिँ म हुँ, मैले किनभने कुनै यस्तो पाप गरेको छैन, तर म हान्दिनँ, जाऊ अबदेखि नगर। प्रियजनहरू, त्यस कारणले हामी निष्ठा, हाम्रो निष्ठाको लागि हामी सेवाकाई गर्नुपर्छ भनेको मतलब परमेश्वरलाई खुसी पार्नलाई सेवाकाई गर्नुपर्छ, न कि लोकप्रियताको लागि। लोकप्रियताको लागि गरिने सेवाकाई चाहिँ फारसी सेवाकाई हो। लोकप्रियताको लागि गरिने प्रिचिङ प्रार्थना चाहिँ के हो भने फारसीको तरिका हो। फारसीबाट त्यो खमिर आएर सर्लक्कै त्यस्तो मानिसमा आइसकेको छ भनेपछि उसले के गर्छ त भन्दा फारसीमय प्रार्थना। त्यसैले नेतृत्वमा अथवा अगुवामा प्राय चाहिँ के भनेदेखि अनुमोदन खोज्ने, इज्जत खोज्ने यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। हितोपदेश 11:3 के भन्छ भनेदेखि एक निष्ठा, कि निष्ठा एक मार्गदर्शक शक्ति हो। निष्ठा के हो? एउटा मार्गदर्शक शक्ति हो। निष्ठा भनेको इमान्दारिता, इमान्दारिता एउटा मार्गदर्शक शक्ति हो। त्यसले दोहोरोपनले विनाश, जबकि दोहोरोपनले चाहिँ के गर्छ त भन्दा विनाश ल्याउने बेलामा पनि निष्ठाले के गर्छ? बचाउँदछ। त्यसैले अगुवाले सत्य कुरामा अडिग रहनुपर्छ, दृढ रहनुपर्छ। अलोकप्रिय भए तापनि हामीले गर्ने जुन प्रकारको सेवा छ त्यो सठिक हुनुपर्छ, प्रमाणित हुनुपर्छ, धार्मिकतामा जरा गाडेको हुनुपर्छ, विश्वासमा जरा गाडेको हुनुपर्छ। अर्थात् प्रियजनहरू, हामीले कुनै पनि काम गर्छौँ भने लोकप्रियताको लागि गर्छौँ भने परमेश्वरको नजरमा त्यो लोकप्रियता जुन प्रकारको पाइसकेको हुन्छ पृथ्वीमा हुँदा नै, स्वर्गमा गएपछि उसले पाउनुपर्ने केही बाँकी नै हुँदैन, किनभने जे पाउने त्यो यहाँ पाइसक्यो। त्यसकारण मेरो लोकप्रियता नहोस्, मलाई मान्छेले नचिनुन् बरु, तर परमेश्वरको वचन चाहिँ एउटा कुनामा बसेर भनिरहन पाइयोस्। मलाई मान्छेले नचिनुन्, म घन्टौँ घन्टा कुनामा बसेर प्रार्थना गरेको मान्छेले थाहा नपाउन्, त्यही नै खुसी छु म। तर मैले प्रार्थना गर्छु गर्दिनँ पर मेरो प्रभुलाई थाहा छ, किनभने मैले यस्तो धेरै प्रार्थना गर्छु भनेर पुरै चाहिँ के भने हल्ला फिजाएर रोडको बिचमा गएर गरेँ भने मानिसहरूले ओहो कति धेरै प्रार्थना गर्ने मान्छे रहेछ भनेर चिन्छन्, लोकप्रियता बढ्छ। यो लोकप्रियताको लागि गरिएको प्रार्थनाले कुनै आशिष हुँदैन, कुनै पनि अगुवा सफल हुन सक्दैन। त्यसका असल अगुवा हुनको लागि लोकप्रियतालाई भन्दा निष्ठालाई यानि कि इमान्दारितालाई बढ्ता चाहिँ प्राथमिकता दिनुपर्दछ। दोस्रो कुरा। तेस्रो कुरा, परम्परा र सत्य बीचको भिन्नता।
Difference between truth and tradition, difference between truth and tradition. सत्यता भनेको के हो, परम्परा भनेको के हो, यो बीचको भिन्नता अगुवाले जानेको हुनुपर्छ। परम्परा र सत्य बीचको भिन्नता भन्नाले के हो? लामो समयदेखि चलिआएका चलनहरू र वास्तविक बाइबलका नैतिक सत्य बीचको भिन्नता छुट्याउन सक्ने क्षमता अगुवामा हुनुपर्छ। फेरि पनि भन्छु है त, लामो समयदेखि चलिआएका चलनहरूले बाइबलीय नैतिकतालाई सपोर्ट गरेको छ कि छैन? छ भने यस, मेरो चालचलन भयो, मेरो परम्परा भयो, होइन भने होइन। भन्नुको मतलब के भने पहिला बाजे जिजु बाजेको पालादेखि गरिआएको कुरा, जस्तो बिरालो बाँध्ने, उदाहरणको लागि बिरालो बाँध्ने जुन परम्परा छ, त्यो बिरालो बाँध्ने परम्परा चाहिँ के भने बाइबलमा छ कि छैन? छैन भने के हो त भन्दाखेरि बाइबलीय हुनु पर्यो। अर्थात् प्रभुभोज खाने कुरा, प्रभुभोज खाने कुरामा पुरानो परम्परादेखि के चलिआएको छ त भन्दा हाम्रो चर्चमा कसैले भन्न सक्छ, हाम्रो चर्चमा परम्परादेखि आजभन्दा 50औं वर्ष अगाडिदेखि नै यो चलन चलिआएको छ भनेको परम्परा छ भनेको, जे परम्परा भनेको पुरानो पहिलादेखि चल्दै आएको चलन, चलन है चलन, चलन सत्यता नहुन पनि सक्छ। अनि यसरी चलन मेरो चर्चमा चाहिँ महिनाको एकचोटि प्रभुभोज खाने चलन मेरो 50 वर्षदेखि छ भनेदेखि हामी महिनाको एकचोटि नै खान्छौँ। अर्को चर्चले के भन्छ भने मेरो 50 वर्षदेखि मेरो चर्चमा चाहिँ हप्ताको एकचोटि प्रभुभोज खाने चलन छ, त्यसकारण हामी हप्ताको एकचोटि नै खान्छौँ। कुन चाहिँले पाप गर्यो? हप्ताको एकचोटि प्रभुभोज खानेले पाप गर्यो कि महिनामा एक ताली खानेले पाप गर्यो? यो चाहिँ तपाईँहरूलाई प्रश्न नै रह्यो, कमेन्टमा पछि लेख्नु होला। अब हो त्यो चलन अर्कोले के भन्छ त भन्दाखेरि महिनामा त 2 हप्तामा एकचोटि खान्छु भन्छ। अब फेरि कुन चाहिँले पाप बढ्ता गर्यो? तिनटा आयो। अब अर्कोले भन्छ यसलाई चाहिँ कसैले महिनामा एकचोटि खाने भन्छ, कसैले हप्तामा एकचोटि खाने भन्छ, कहिले 2 हप्तामा एकचोटि खाने भन्छ। 3 प्रकारका चर्च भयो। अब अर्को चौथो चर्चले भन्छ हामी चाहिँ के गर्ने, अब बाइबलले के भन्छ त्यही अनुसार गर्ने, बाइबलले के भन्छ त्यही अनुसार गर्नतिर लाग्यो ऊ। अब भन्नुको मतलब के भने जे पुरानो त्यो चलन चल्ती भइराखेको छ त्यो चलन चल्तीलाई बाइबलले पुष्टि गर्छ भने गर्ने, पुष्टि गर्दैन भने नगर्ने। यसलाई के भन्छ त भन्दा परम्परा र सत्य बीचको भिन्नता। भिन्नता चाहिँ के रहेछ त भन्दाखेरि जे चलन चल्तीमा आएको छ प्रियजनहरू, जे चलन चल्तीमा आएको छ त्यही चलन चल्ती अनुसार बाइबलमा लेखेको होस् नलेखेको होस् म त्यही अनुसार जान्छु। विवाहको कुरा गरौँ। विवाहमा दुलहीले सेतो लुगा लाउनै पर्छ भन्ने कुराहरू आयो, सबैले सेतो लुगा लगाए क्रिस्चियनहरूले। अर्कोले एक दिन के भन्यो भने म त सेतो लुगा मन पर्दैन, रातो लाएर बिहे गर्छु भन्यो एकजना नानी आएर फेरि। अब कुन चाहिँ पाप भयो? ऊ त पहिलादेखि सुरुदेखि चाहिँ सेतो लगाएर आइरहेको थियो, आज चाहिँ ठ्याप्प लाएर एकजनाले भन्यो म त रातो लाएर गर्छु। पास्टर अलमल्ल पर्यो, अब के गर्ने के गर्ने, ल अब अप्ठ्यारो पर्यो। त्यस कारणले अब यो कहाँबाट निर्क्योल गर्ने त भन्दाखेरि प्रियजन बाइबलबाट। त्यसकारण चलन चल्ती जे प्रकारले आइराखेको छ त्यो चलन चल्तीलाई, चलन चल्ती सत्य होस् वा नहोस् त्यो परम्परा भयो। तर जुन चलन जुन परम्परा बाइबलले तोकेको प्रकारको छ ठ्याक्कै त्यो सत्य भयो। त्यसैले यस्ता कुराहरू आउँदै गर्दा अगुवामा यस्ता कुराहरू आउँछ कि विवाह गर्ने बेलामा पास्टर बा म त सेतो मनै पर्दैन, रातो लाएर गर्छु। पास्टरले भन्नुहुन्छ कहाँ हुन्छ त्यसरी हो, अरूले के भन्छन्, अहिलेसम्म त्यसो गरेै छैन नानी। अनि नानीले भन्छ उसो भए अहिले नगर्ने बिहा भनेपछि अनि अब 6 महिनापछि त अर्कै रातो लगाउनेसँग अन्य जातिसँग पहिला गइछ, रातो लगाउन नदिएको कारणले। अब त्यो सेतै लगाउने कुराहरू कहाँ छ, रातै लगाउनु पर्ने कुरा कहाँ छ? यस कारणले गर्दाखेरि हामी अगुवाहरूले के गर्नुपर्छ भने परम्परा एक ठाउँमा छ, आफ्नो ठाउँमा छ, र चाहिँ के भनेदेखि प्रियजनहरू बाइबलको सत्यता अर्को ठाउँमा छ। त्यसकारण हामीले त्यस्तो बेलामा के पक्रिनुपर्छ त, त्यस्तो अगुवा हुन्छ जुन अगुवामा यस्ता कुराहरू आउँदाखेरि बाइबलले भनेको सत्यतालाई चाहिँ पक्रिनु आवश्यक पर्छ, त्यही नै असल अगुवा हुन्छ। परम्परा भनेको आफ्नो ठाउँमा आउँदैछ जाँदैछ, परम्परा भनेको त्यस्तो हुन्छ। परम्परा भनेको कुनै पनि कुरा 2 वा 3 चोटिसम्म दोहोऱ्याइयो भने त्यो परम्पराको रूपमा हुन सक्छ।
तर त्यो सत्य नै छ भनेर भन्न चाहिँ सकिँदैन। तर त्यस्तो बेलामा हामीले के गर्नुपर्छ? सत्यतालाई पक्रिनुपर्छ। हो, त्यो चाहिँ अगुवाले चाहिँ गर्नु पर्यो। परम्परालाई पक्रिने होइन, सत्यतालाई पक्रिने। त्यस्तै चौथो कुरा के छ त? भन्दाखेरि प्रभु येशूले के भन्नुभएको कुरालाई चौथोमा भन्दैछु। त भन्दा प्रभु येशूले के भन्नुभएको छ? तिमीहरू फारसीको खमिर र हेरोदको खमिरदेखि सतर्क रहो। तिमीहरू फारसीको खमिर र हेरोदको खमिरदेखि सतर्क रहो भन्दा प्रभु येशूले कस्तो अगुवा हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ त भन्दा चौथो कुरा सुविधा होइन तर दृढ विश्वासका साथ नेतृत्व गर्ने अगुवा हुनुपर्छ। सुविधा भोगी होइन तर दृढ विश्वासका साथ नेतृत्व गर्नुपर्छ। किन यो कसरी आयो त भन्दा सुविधा होइन भनेकोमा त हेरोदले त सुविधा दिन्छ, राजा हो। रे हेरोदको अब जस्तो प्रभु येशू पनि राजा हो, हेरोद पनि राजा हो। प्रभु येशू आत्मिक राजा हो, हेरोद चाहिँ सांसारिक राजा हो। अब तपाईँ हाम्रो इच्छा चाहिँ सांसारिक छ, प्रभु येशूमा पनि अलिअलि छ, थोरै थिएन। प्रभु येशूलाई पनि थोरै थोरै त माया गर्छौँ नि हो हामी, केही नभए पनि। तर त्योभन्दा बढी हेरोदलाई माया गर्छौँ। हेरोद के हो रे? सांसारिक कुराहरू। सांसारिक कुराहरू तपाईँलाई सबै दिन्छ, घर दिन्छ, गाडी दिन्छ, बङ्गलो दिन्छ, खाना मिठो मिठो ल्याइदिन्छ, खेत चाहियो दिन्छ, आहा तपाईँलाई घरैमा पैसा ल्याइदिन्छ। त्यो हेरोदको काम हो। संसारको सम्पत्ति, संसारमा हुँदासम्मलाई काम लाग्ने चिज हेरोदले ल्याइदिन्छ। अब त्यसले कम्ती सुविधा हुन्छ त? म बाहिर विदेशमा बस्दाखेरि एउटा मामी चाहिँ म चाहिँ नेपाली सङ्गति चलाइरहेको थिएँ। एउटा चर्चले बोलाएर, होइन हाम्रो चर्चको नेपाली सङ्गति चाहिँ ठुलो छ, त्यहाँ आऊ, त्यहीँको पास्टर गर, तिमीलाई जे जस्तो सुविधा दिनुपर्छ, जति तलब दिनुपर्छ, बस्ने ठाउँ पनि एकदम राम्रो दिन्छु, आफ्नो बस्ने ठाउँ राम्रो थिएन, बस्ने ठाउँ पनि राम्रो दिन्छु, ह्यान त्यान भनेर भनेको थियो मलाई। अनि मैले भनेको थियो कि मलाई किन्ने कोसिस नगर्नुहोस् पैसामा। मैले के भनेको थिएँ, पैसामा म बिक्दिनँ हो। किन बिक्दिनस् त, पैसामा चाहिँ को बिक्दैन त भन्ने कुरा आयो। त्यहाँनिर मिटिङ भएको थियो, इन्टरभ्यू जस्तो गरेर बोलाएको थियो, पैसामा चाहिँ को बिक्दैन र हो, अहिले त सबै मान्छे पैसामा त मरिरहेछन्। अनि मैले भनेको थिएँ, यो प्रभुलाई पाउनुभन्दा अगाडि त म बिजनेसम्यान थिएँ, बिजनेस गर्थेँ म। काठमाडौँ, पाटन, भक्तपुर तिनैवटा जिल्ला मैले जग्गा जोडेको थिएँ, म बिजनेस गर्थेँ, पैसा कमाएको थिएँ, पैसा गनेकै हुन् हौ यी मेरा हातहरू, करोडौँ हजार होइन, लाख होइन, करोडौँ गनेका हातहरू हुन् यिनीहरू। तर त्यो सबै बिजनेस त्यस्तो मलाई करोडौँ दिने चाहिँ के भनेदेखि करोडौँ दिने एकजना मानिसले, अब एउटा उदाहरण, मोहन दाइलाई पनि थाहा छ, त्यो ठिमीमा एकजना मान्छेले मसँग लगेको सामान, बिजनेसबाट लगेको सामानको पैसा दिन नसक्दा कति भएछ त हौ पैसा, यसले त पैसा त दिएन, यहाँ अप्ठ्यारो परिरहेछ त भनेर हेर्दाखेरि त 5 लाख भएछ। आजभन्दा 20-22 वर्ष अगाडि 5 लाखसम्म हुँदाखेरि पनि तिमी आएर पैसा नबुझाउने हट भएन नि त। अब उसले भन्छ भाइ छैन, दाइ छैन, के गर्नु, यता गयो उता गयो, यहाँ भयो त्यहाँ गयो। मैले भने पैसा त चाहियो नि त हो, पैसा चाहियो नि त साथी। अनि मैले अलिक च्यापेपछि के भन्यो भने, ल मसँग पैसा छैन, यही जग्गा तिमीलाई एक टुक्रा 2 रोपनी चान्चुन जग्गा छ ठिमी गलीभित्रपट्टि, यही छ जग्गा, यही दिन्छु। अब घरमा गए छैन, अब पैसा केबाट लिनु, अब निचोर्दा आउँदैन, के गर्दा आउँदैन। त्यसले गर्दा अब मैला आएको जग्गा ल नि त ल देऊ, त्यही भए पनि के गर्नु त, अब छैन भन्छ, केही छैन भन्छ, 5 लाखको त्यही देऊ। प्रियजन त्यही लिएर पास गरेर हिँड्यो। पछि यो बिल्डिङ बनाउने बेलामा भाउ बढेर कहाँ पुगेछ पुगेछ प्रियजनहरू, त्यसको भनेर साध्यै छैन। भाउ बढेर माथि आकाश छुने भएछ प्रियजनहरू। भन्नुको मतलब के हो त भन्दाखेरि हामीहरू जब जब म कुन प्रसङ्ग भन्दै थिएँ भने म बाहिर विदेशमा हुँदाखेरि म यो दिन्छु त्यो दिन्छु, यो गरिदेऊ त्यो गरिदेऊ। मैले भने परमेश्वरले मलाई जहाँ जहाँ लान्छ, म पाँच ठाउँमा त्यहाँ चाहिँ सङ्गति थियो, पाँच ठाउँमा हामी दुईजना आइतबारको दिन सङ्गति बिहानदेखि सुरु गरेको रातिसम्म लगभग चाहिँ 200 किलोमिटर त म ड्राइभिङै गर्थेँ, त्यसमा पनि पाँच ठाउँमा प्रिचिङ गर्थेँ। प्रियजनहरू, त्यो चाहिँ परमेश्वरले कस्तो मौका दिनुभएको हो कि कतिजनालाई याद पनि होला। यो आशिषहरूकोतिर पनि जान्थेँ, तर उनीहरूको ठाउँमा त हामीले सुरु गरेको होइन, त्यहाँ चाहिँ अर्कैले सुरु गरेको थियो। आशिषहरूको पनि तिर पनि बोलाउँथे, जान्थे। अनि त्यसपछि जसले मलाई गरिदेऊ भनेको थियो, मैले भने मलाई बोलाउनुहोस् न, कहिलेकाहीँ म आएर सेवा दिइहाल्छु नि, तर पैसामा होइन, फ्रीमा, पैसामा होइन है, फ्रीमा भनेर भन्थेँ प्रियजनहरू। यसको मतलब के हो त भन्दा जब जब हामी सुविधामुखी हुन्छौँ, सुविधा खोज्छौँ भने विश्वास पातलो हुँदै जाँदो रहेछ।
जब सुविधा खोज्दै जान्छौँ भने विश्वास पातलो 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 हुँदै सकिन पनि सम्भावना हुन्छ है। त्यसकारणले सुविधा होइन। यहाँनिर के भनिएको छ त भन्दा फारसीको र हेरोदको खमिरदेखि सतर्क रहनु भनिसकेपछि राजाले तपाईँलाई धेरै तलब दिन्छु, त्यो येशूलाई छोडिदेऊ भन्यो भनेदेखि त आजका कतिजना अगुवाहरू त छोडेर हिँडिहाल्छन् नि, त्यो त चान्सै छैन नि। उनीहरू त येशू भनेर त मनमा छँदैछ नि, मनमा छँदैछ, यो चाहिँ हामीलाई सुविधा चाहिन्छ, यो सुविधा बल्ल पाइयो। अब प्रियजनहरू, तपाईँहरू मध्ये कतिजनाले हात उठाउनुहोस् त, मैले भन्दाखेरि हात उठाउनुहोस्, तपाईँलाई कतिजनालाई येशू छोडिदिनुहोस्, तपाईँलाई भोलि म अमेरिका लगिदिन्छु भन्यो भने तपाईँहरू कतिजना जानुहुन्छ? हात उठाउनुहोस् त। हालेलुया। अहिले त हात फेरि देख्लान् भनेर उठ्दैन होला, तर मनको हात त उठिसकेको हुन्छ नि त कतिजनाको, होइन? अनि भन्छ मान्छेले, म त्यहीँ गएर प्रभुको सेवा गरिहाल्छु नि, जान्छु अमेरिका। प्रियजनहरू, तर त्यो हुन सक्दैन। म बाहिर म पढ्दा फिलिपिन्समा पढ्दाखेरि भन्थेँ, सुसमाचार सुनाऊ, सुसमाचार सुनाउन जाउँ न हो यता ठुल्ठुलो सपिङ मलतिर भन्दाखेरि साथीहरूले के भन्नुहुन्थ्यो भनेदेखि, सुनाउन त सुनाउन, सुनाउला न हो, यहाँ त घुम्ने टाइम हो नि, घुमाउ न, मस्तसँग घुमाउ, सुसमाचार त नेपालमा गएर फर्केर देशमा गएर सुनाउला नि, यहाँ त के को सुसमाचार सुनाउन खाँचो यहाँको मानिसहरूलाई, यहाँ त घुम्नुपर्छ, घुम्नु, खानुपर्छ, खानु, मस्ती हो मस्ती, कहाँको सुसमाचार सुनाएर हुने शास्ति हो त्यो, अब नगर्ने। अनि म भन्थेँ, यहाँ नसुनाउनेले त्यहाँ पनि सुनाउँदैन, यहाँ सेवा नगर्नेले त्यहाँ पनि सेवा गर्दैन। मेरो सिद्धान्त थियो, if you do not do his ministry here, you cannot do there. यहाँ नगर्नेले त्यहाँ पनि गर्दैन। अनि परमेश्वरले कति धेरै प्रयोग गर्नुभएको थियो प्रियजनहरू। त्यसले गर्दाखेरि हामी सुविधाभोगी हुनु हुँदैन, विश्वासको साथ नेतृत्व गर्ने मानिस हुनुपर्छ। जस्तो यहोशूमा 24:15 पनि भनिएको छ, कसको सेवा गर्ने भनेर छनौट गर्न जोड दिएको छ। नेतृत्वलाई अटल प्रतिबद्धता चाहिन्छ भनेर बलियो बन्नुपर्छ। नेतृत्वले अटल प्रतिबद्धता चाहिन्छ, कुनै पनि हावाले हल्लाउन सक्ने नेतृत्व हुन सक्दैन। अगुवाको सुविधाको सट्टा दृढ विश्वासको आधारमा निर्णय गर्नुपर्छ। विरोध वा व्यक्तिगत लागतको सामना गर्नुपर्छ, दृढसँग गर्नुपर्छ। कतिपय तपाईँहरू त होइन है, म चाहिँ अरू कतिजना होला नि थाहा छैन। चर्चमा एकजना, एउटा चर्चमा रहेछ दुईजना मानिसको चाहिँ के रहेछ भने, एकजना मानिसले चाहिँ एउटा व्यभिचार गरेछ, एकजना मलाई त्यो चाहिँ कस्तो रहेछ भने अलिक गरिब गरिब केटा रहेछ, व्यभिचार गरेछ, हल्ला फैलियो, यताउता गर्दा चर्चमा आएर हल्ला फैलियो, पास्टरले च्याप समातेर अनुशासनको कारवाही गरेर झ्याप पारिहाले, अबदेखि तिमी नआऊ यहाँ, माएर सूचना सुनाइहाले। राम्रो नि होइन, बिब्लिकल हो नि त, गुड, कस्तो राम्रो, कस्तो राम्रो पास्टर। त्यसको एक दुई महिना पछाडि यस्तो मानिस व्यभिचारमा फसेछ जसले चर्चमा दशांश पनि हजारौं लिएर आउँछ, चर्चमा नि मजासँगले चलाउँछ, पास्टरको पनि एकदम दाहिने हात छ, व्यभिचारमा फसेछ। पास्टर त तै चुप मै चुप, थाहा नपाए जस्तो नसुने जस्तो गर्दो रहेछ। मान्छेले भन्दा पनि होइन होला, खै होइन होला, त्यस्तो त लाग्दैन मलाई, त्यस्तो कहाँ गर्छ र हो भन्दै पास्टरले भन्नुहुँदो रहेछ, उसैको सपोर्ट लिनुहुँदो रहेछ। अनुशासनको कारबाही गर्ने त नामै निशानै छैन। त्यसको 3-4 वर्षपछि त्यो चर्च सबै भराभङ्ग भएछ। प्रियजन, अगुवा भने त्यस्तो हुनुहुन्न। अगुवा भनेको सेतो भने सेतो, कालो भने कालो, जस्तो सुकै होस् मतलब छैन, सत्य कुरा। सुविधाको आधारमा होइन। पास्टरलाई त्यो मान्छेले कहिले बोलाउने, कहिले घुम्न जाने, घुम्न लाने, प्रियजनहरू, घुम्न लाने। हामी चाहिँ के भने भक्तपुरमा सिटी स्याचुरेसन थियो हाम्रो चाहिँ, सिटी स्याचुरेसनको एउटा चाहिँ को के भन्छ एउटा चाहिँ टिम थियो, क्याम्पस क्रुसेड क्राइस्टसँग चाहिँ हामी मिलेर गरेका थियौँ प्रियजनहरू है। त्यसमा चाहिँ हाम्रो अध्यक्ष मोहन दाई नै हुनुहुन्थ्यो। आज चाहिँ मोहन दाई हुनुहुँदो रहेनछ, ए हुनुहुँदो रहेछ। अध्यक्ष मोहन दाई नै हुनुहुन्थ्यो। अनि त्यसपछि आएर के भन्छ होइन, उपाध्यक्ष भनेको हाम्रो केशव लुइटेल भन्ने हुनुहुन्थ्यो। अनि त्यसको कोअर्डिनेटर चाहिँ म थिएँ, भर्खरको नयाँ विश्वासी थिएँ म। तर त्यो बेलामा चाहिँ के भने सिटी स्याचुरेसन भनेको के भने कति लाख लाग्छ त यो भक्तपुरभरिलाई सबै मानिसलाई सुसमाचार सुनाउन भन्दाखेरि 3 लाख मानिस छन्, त्यस कारणले हामीलाई 20 लाख चाहिन्छ भनेर हामी क्याम्पस क्रुसेड क्राइस्टसँग चाहिँ ल 20 लाख हामीलाई चाहिन्छ भनेर हामीले माग्दै गर्दा सबै बाइबल कलेजका मान्छे, सबै चर्चका मान्छेहरूलाई सुसमाचार सुनाउन अफिसै खोलेर प्रियजनहरू हामीले पठाएको पठाई पठाएको पठाई। हामी त्यसै मोहन दाई मोहन दाई भन्दिनँ नि, हामी चाहिँ कति एउटै चाहिँ कति हामी झगडा पनि परेछ है, तर त्यस्तो ठुलो झगडा परे होइन। डिस्कस अलिअलि त एकै ठाउँ बसी चाहिँ हुन्छ नि होइन, फेरि मिलिहाल्छौँ हामी।
अनि प्रियजनहरू, त्यसरी हामीले गर्दै गर्दाखेरि मलाई चाहिँ एकजना पास्टरले के भन्नुभएको थियो भने, अब नाम भन्नुभयो भने मोहन दाई चिनिहाल्नुहुन्छ, नाम नभन्नु, त्यतैको हो, चिनी पनि सक्नुभयो होला। के भन्नुभएको थियो भने, तपाईँ जस्तो मान्छे हाम्रो चर्चमा आउनुहोस् हो, किन हाम्रो अफिसकै छेउमा उहाँको चर्च थियो। अनि त्यसपछि भन्नुभयो हाम्रो चर्चमा आउनुहोस् हो तपाईँ त दाहालजी, तपाईँ हाम्रो चर्चमा म धेरै तलब दिएर पनि राख्छु, यो गर्छु त्यो गर्छु। अनि मैले भनेको थिएँ, पास्टरजी तपाईँ मलाई चिन्नु नै भएर रहन्छ। हालाकि उहाँ पनि मेरो छिमेकी हो, जस्तो मोहन दाई मेरो छिमेकी हो भने उहाँ मोहन दाई यता पूर्वतिरको छिमेकी हो भने उहाँ चाहिँ उत्तरतिरको छिमेकी हो, बराबर डिस्टेन्समा। अनि तपाईँले मलाई चिनेकै रहन्छ पास्टरजी, म त हिजो अस्तिसम्म बिजनेस गर्दै थिएँ, टक्रक्क प्रभुलाई मात्रै भएर मैले बिजनेस छोडेर घर कारोबार सबै यो त्यो सबै कारोबार बिजनेसै छोडेर हिँडेको मान्छे अब कता तलबमा बोलाउनुहुन्छ, मलाई कति तलब दिनुहुन्छ ल भन्नुहोस् त। मेरो बिजनेस गर्दा त म महिनामा लाखौँ कमाउँथेँ, अब तपाईँ कति तलब दिनुहुन्छ? हते भाइ त्यही 20,000 त दिनुहुन्छ होला, किन मलाई त्यस्तो भन्नुहुन्छ, किन त्यसरी तल तान्न खोजेको? त्यस्तो सुविधातिर म लाग्ने भएदेखि त म बिजनेसै गरिहाल्थेँ नि, यो क्रिस्चियन चाहिँ किन हुनु पर्यो त म भनेपछि। अनि उहाँ अहिले बोल्नु भएको छैन है, बोल्नु भएन है मसँग, आफ्नै तालले हिँडेको, कसले किन्न सक्दैन है प्रियजनहरू। किनभने जुन दिन मलाई प्रभुले मलाई बोलाउनु भयो त्यो दिन मैले सबै सुविधा त्यागिहालेँ भने अब कुन चाहिँ सुविधाले बोलाउनु? तपाईँ जुनसुकै सुविधा, अब कतिपय अवस्थामा तपाईँले प्रेम गरेर खाना खाने गरी आउनु भन्यो भने त आउँछु, फेरि मस्तले आउँछु। खाना खाने गरी आउनु है, यतै बस्नुपर्छ आज भन्नु भने त बसिदिन्छु, तर त्यो त सुविधा होइन नि, त्यो त फेलोसिप भयो, त्यो त फेलोसिप भयो, फुड फन फेलोसिप भन्छ नि, खाना खाँदै गफ गर्दै हाँस्दै, यस्तो मिठो पकाउनु भएछ भन्दै, तर अलिक पिरो बट्टा हाल्नु भएछ आया आया भन्दै, त्यो पनि एउटा मजै हो नि। अनि यो चाहिँ चल्छ फेरि। रामदेव कहाँ गयो भनेदेखि ल हामी आउँदैछौँ, चिसो पानीको माछा छ कि छैन भन्दै हामी जान्छौँ। अनि हतनपत्त बिचरा जाल लिएर अघिल्लो रातै मारिसकेको हुन्छ, ल अब बुढाहरू आउने भए माछा खान खोज्छन् होला, अलिकति भए पनि केही छ दिउँ भन्दै। त्यो त रमाइलो हो नि त, एउटा रमाइलो। तर सुविधाको लागि प्रियजनहरू, सुविधाको लागि हामी हिँड्छौँ भने हामीले अगुवाई गर्न सक्दै सक्दैनौँ। त्यसकारण सुविधा होइन, सुविधा होइन प्रियजनहरू, विश्वासमा दृढ हुनुपर्छ। यहोशूले भनेको जस्तो 24:15 भनेको छ, विश्वासमा दृढ हुनुपर्छ प्रियजनहरू। परमेश्वरको त्यही भएर चाहिँ के भने पाँचौँ कुरा के छ, पाँचौँ शिक्षा भनेदेखि परमेश्वरको वचनमा जरा गाडिएको हुनुपर्छ। वचनमा, परमेश्वरको वचनमा जरा गाडिनु भनेको धर्मशास्त्रमा बलियो जग बसाल्नु हो। यसले गर्दा व्यक्तिको विश्वास र नेतृत्वलाई मार्ग निर्देश गर्छ, पोषण दिन्छ, दिगो बनाउँछ, बलियो बनाउँछ। गहिरो जरा भएको रुखले आँधी बेरी सहन सक्छ, जस्तो सुकै आँधी बेरी आओस्, जस्तो सुकै बाढी आओस्, उसलाई त्यहाँबाट उठाएर लान सक्दैन। त्यसैले परमेश्वरको वचनमा जरा गाडिरहने नेताले अथवा अगुवाले के गर्छ, बाह्य दबावबाट जस्तो सुकै दबाव भए तापनि विचलित हुँदैन, प्रतिरोध गर्छ, तर चाहिँ के भने उसको आफ्नो सत्यतामा दृढ रहन सक्छ। हामीलाई हल्लाउन कम्ती कोसिस गर्छ मानिसहरूले, अहिले त छोडे, तर प्रियजनहरू हामी त्यो हल्लिने मान्छे होइन भन्छु कि म चाहिँ। हामी जहाँ विश्वास गरेको छ त्यो हल्लिने मान्छे होइन, हामी कहाँ कसैले हल्लिन सक्दैन। प्रियजनहरू एकचोटि यो कुरा हो, मलाई त्यस्तै भन्थ्यो, फर्केर आऊ जनै लगाइदिन्छु भनेर, ठिक छ जनै त लगाइदेऊ, तर एउटा मात्रै मेरो शर्त छ भनेको थिएँ। तपाईँहरूको जतिजना पण्डितहरू हुनुहुन्छ, तपाईँ एउटा चाहिँ के भने हलमा भेला हुँ, म एकातिर हुन्छु, 100जना पण्डित तपाईँहरू एकातिर हुनुहोस् र शास्त्रार्थ गरौँ। म एकजना मात्रै क्रिस्चियनबाट हुन्छु, तपाईँ 100जना हिन्दूबाट आउनुहोस् र कुराकानी गरौँ। उनीहरूले भन्दा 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 मैले गुवा गरेँ भनेदेखि जनै लगाइहाल्छु नि, टिका टालो जनै फेरि सुरु गरिहालौँला न, तर तपाईँहरूले चाहिँ मेरो उत्तर दिन सक्नु भएन भने तपाईँहरूलाई बप्तिस्मा दिन्छु नि फेरि म लगेर पानीमा भन्दाखेरि अनि ए यो मान्छेसँग सकिँदैन, यो त मूर्ख बौला भइसकेको रहेछ हो। अनि मैले भनेको थिएँ यो मानिस त बौलाइसकेको रहेछ, पहिला राम्रै थियो अहिले बौलाइसकेको रहेछ। अनि मैले भनेको थिएँ हो यही भनेको सुन्नलाई म तर्सित भइरहेको थिएँ, तृषित भइरहेको थिएँ, मेरो कानमा प्रभु येशूको वचनमा बौलाएको रहेछ भनेर तपाईँले भन्नु चाहिँ मेरो लागि म मिठो कुरा सम्झिन्छु। धेरै धन्यवाद त्यति भनिदिनु भएको रहेछ। त्यसकारण प्रियजन हामी परमेश्वरको वचनमा बौला जस्तो, बौलाले के गर्छ, चाहे नाङ्गो होस्, चाहे जेसुकै होस्, चाहे जेसो केही देख्दैन नि, उसले आफ्नो दिमागमा जे छ, चाहे आफ्नो विश्वास जे छ त्यसैमा कुद्छ। हामी पनि संसारको रीति रिवाज, चाल चलन, परम्परा, मान्छेहरूको मतलबै छैन। हामी एउटै कुरो मतलब छ, त्यो हो परमेश्वरको वचन।
जब परमेश्वरको वचनमा जरा गाडिने मान्छे कस्तो हुन्छ? अब हेर्नुहोस्, तपाईँ चाहिँ परमेश्वरको वचनमा जरा गाडेको छ कि छैन? अब जाँच्नुहोस् है आफूले आफूलाई, यसरी जाँच्नुहोस्। म भनिदिन्छु, पहिलो कुरा तपाईँले आफूले आफूलाई हेर्नुहोस्, आत्मिक स्थिरता छ कि छैन तपाईँको। भजन सङ्ग्रह 1:1-3 भनेको जस्तो तपाईँ रातो दिन परमेश्वरको वचन मनन गर्ने, जति बेला नि प्रभु भन्ने, परमेश्वरको वचनमै ध्यान गर्ने, परमेश्वरको वचन सुन्नु पर्यो भने एकदम मिठास आउने, परमेश्वरको वचन बोल्नु पर्यो भने एकदम मस्ती हुने, आनन्द हुने, तपाईँ त्यसमा आत्मिक स्थिरता छ कि छैन? कहिले चाहिँ म यो पास्टरले मलाई दिक्क लगायो, म भोलिदेखि चर्च आउँदिनँ जा भन्ने, त्यो त आत्मिक स्थिरता भएन नि। मलाई यति धेरै चाहिँ के भनेदेखि यो र गर त्यो गर भन्ने, म प्रार्थना गर्ने, कति प्रार्थना गरिरहनु हौ, दिनका दिन प्रार्थना गर्ने, दिनका दिन सङ्गतिमा बस भन्छ, बिहानै बेलुकै दिउँसै प्रार्थना सङ्गतिमा बस, म त आजित भइसकेँ भन्छ भने त्यो मान्छेमा आत्मिक रूपमा स्थिरता छैन, अस्थिरता छ। त्यस्तो हो भने त्यसमा जरा गाडिएको, वचनमा जरा गाडिएको भन्दैन। दोस्रो कुरा, निर्णय लिने मार्गदर्शन हुनुपर्छ। निर्णय लिने मार्गदर्शन भनेको परमेश्वरको वचनले बत्तीको रूपमा तपाईँको जीवनमा काम गर्छ कि गर्दैन, सही मार्गलाई उज्यालो बनाउँछ कि बनाउँदैन। भजन सङ्ग्रह 119:10, भजन सङ्ग्रह 119:105 भनेको जस्तो प्रियजनहरू, मार्ग लिने हुनुपर्छ। परमेश्वरको वचनले बत्तीको रूपमा काम गरेको हुनुपर्छ, परमेश्वरको वचन अनुसार हिँडेको हुनुपर्छ, परमेश्वरको वचनले मार्गदर्शन गरेको हुनुपर्छ, उज्यालोमा हिँडेको हुनुपर्छ। त्यो अनुसार छैन भने हाम्रो के छैन? परमेश्वरको वचनमा गाडिएको छैन हामी। तेस्रो कुरा कसरी थाहा पाउने? झुटा शिक्षाको प्रतिरोध गर्नु। झुटा शिक्षाको प्रतिरोध त्यो मान्छेले गर्न सक्दैन। कलसी 2:6-7 तपाईँ हेर्नुहोस्, झुटा शिक्षालाई प्रतिरोध, विरोध, तर्क वितर्क त्यो मान्छेले गर्न सक्दैन जो चाहिँ वचनमा गाडिएको छैन। वचनमा गाडिएको छ भने, झुटा शिक्षा छ भने आऊ आऊ, तपाईँ झुटा शिक्षा हो अथवा झुटा शिक्षा भन्यो भने त उसले नि झुटा शिक्षा बना, तपाईँ यो वा विटनेस हो, हो, ल हाम्रो घरमा खाना खान आउनुहोस् है, तपाईँ फलाना दिन भेटौँला, साथीहरू पनि लिएर आउनुहोस्। अब खाना खान तपाईँले बोलाएको छ, उता धेरै बोल्न मिलेन नि त, तपाईँको गेस्ट भएपछि सुन्नु पर्यो। अब तपाईँको भाषण सुरु भयो, अब झुटा शिक्षा भनेको के हो भनेर प्रतिरोध गर्न थाल्नुभयो अब उसलाई मिठोसँगले। त तपाईँले त्यो व्यक्तिलाई प्रतिरोध गर्न तब मात्रै सक्नुहुन्छ जब तपाईँ परमेश्वरको वचनमा गाडिनुहुन्छ, तब झुटा शिक्षाहरूको प्रतिरोध गर्न तपाईँलाई इजी हुन्छ, सजिलो हुन्छ। पहिलो कुरा के रहेछ? आत्मिक स्थिरता हुनु पर्यो। दोस्रो कुरा के रहेछ? परमेश्वरको वचन तपाईँको चाहिँ बत्तीको रूपमा काम गरेको हुनु पर्यो। तेस्रो कुरा के रहेछ? झुटा शिक्षालाई प्रतिरोध गर्न सक्ने क्षमता डेभलप भएको हुनु पर्यो। चौथो कुरा के रहेछ? वृद्धि र फल फलाउने हुनुपर्छ। यर्मियाको 17:7-8 पनि हामी हेर्छौँ, धेरै अरू ठाउँमा पनि छ। आत्मिक रूपमा फल फलाउने व्यक्ति हुनुपर्छ। पानीको छेउमा रोपेको रुख जस्तै हुनुपर्छ। धर्मशास्त्रमा जरा गाडेको हुनुपर्छ। चाहिँ के भनेदेखि एकदमै फल फलन्त एउटा के भन्दै रुखको हाँगा फल फलाउने जस्तो हाँगा हुनुपर्छ। त्यो व्यक्तिले मात्रै आत्मिक फल फलाउँछ जुन व्यक्ति चाहिँ के हुन्छ भने परमेश्वरको वचनमा गाडिएको हुन्छ। छैन भने त ऊ आफै कहाँ हावामा कुदिरहेको हुन्छ, कता फल फलाउनु। पाँचौँ कुरा छ प्रियजन, परीक्षाहरू मार्फत सहनशीलता भएको हुनुपर्छ। परीक्षालाई सहन सक्ने, परीक्षालाई सहन सक्ने हुनुपर्छ। परमेश्वरको वचनमा बलियो जगले विश्वास र नेतृत्वमा दृढतालाई सक्षम बनाउँछ। जस्तो कि मत्तीको 13:20-21 तपाईँले हेर्नुभयो भने स्पष्ट समय भनिएको छ, परीक्षाहरूमा नफस। परीक्षाहरूमा को मान्छे फस्छ त भन्दाखेरि त्यो फस्छ जो परमेश्वरको वचनमा गाडिएको छैन, जसले परमेश्वरको वचनमा स्थिर भएको छैन। त्यसकारण प्रियजनहरू, हामी परमेश्वरको वचनमा स्थिर भएको हुनुपर्छ। त्यसले गर्दा आजको वचनले के भन्छ त भन्दा मर्कुस 8:15 भनिएको कुराहरू प्रभु येशूले त्यसै बोल्नुभएको होइन रहेछ। चेलाहरूसँग यति धेरै कुराहरू सिकाउनु भएको रहेछ प्रियजनहरू। के उहाँले के भन्नुभयो? तिमीहरू फारसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रहु। भन्नुको मतलब के रहेछ त भन्दाखेरि पाँचवटा कुरा हामीले आज सिक्यौँ प्रियजनहरू। एउटा कुरा के रहेछ? भ्रष्ट प्रभावबाट सावधान रहनु। दोस्रो कुरा रहेछ लोकप्रियता भन्दा निष्ठा अथवा इमान्दारितालाई प्राथमिकता दिनु। तेस्रो कुरा के रहेछ? परम्परा र सत्य बीचको भिन्नता अनुसारको काम गर्नु। चौथो के रहेछ भन्दा सुविधा होइन तर दृढ विश्वासका साथ अगुवाई गर्नु। पाँचौँमा के रहेछ प्रियजन? परमेश्वरको वचनमा जरा गाडिएको हुनु।
प्रियजन, त्यो मान्छे चाहिँ कस्तो मान्छे हो त भन्दाखेरि प्रियजनहरू हो, नेतृत्वको खमिर, नेतृत्वको खमिर। अब बल्ल यस्तो प्रकारको मानिसले आफ्नो खमिर चाहिँ चर्चमा वितरण गर्छ, यस्तै खमिर चर्चमा पुरा फैलिन्छ, त्यही खमिर चाहिँ समाजमा फैलिन्छ भनेपछि त्यो समाज कस्तो हुन्छ, त्यो चर्च कस्तो हुन्छ, ती मान्छे कस्ता हुन्छन्, आत्मिक हुन्छन् होइन, असल हुन्छन् होइन। त्यस कारणले हामीले के हुनुपर्छ, अब असल खमिर, खराब खमिरलाई के गर्ने, खराब खमिरलाई रिजेक्ट गर्ने, खराब खमिरलाई रिजेक्ट गर्न सक्ने क्षमता हामीमा आउनुपर्छ। आमेन। सबैजनाले हामी आमेन भन्नेछौँ, परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, परमेश्वरलाई हामी ताली बजाउनेछौँ, किनभने परमेश्वर हाम्रो महान परमेश्वर हुनुहुन्छ। किनभने प्रभु येशूले बोलेको यति कुराहरू तिमीहरू फारसी र सदु सरी यो टोक्यो जिब्रो के भन्दै थिएँ, तिमीहरू फारसी र हेरोदको खमिरदेखि होसियार रहो, होसियार रहो भन्छ। तिमीहरू फारसी र यहुदी होइन, उसको कसको खमिरदेखि, हेरोदको खमिरदेखि होसियार रहो। तर कसको खमिरदेखि होसियार नरह त, कसको खमिर अनुसार चल त भन्दा प्रभु येशूको खमिर अनुसार चल। अनि त्यही अनुसार खमिरको प्रभु येशू रूपी खमिर चाहिँ त्यो हालेको पिठो रूपी डल्लो आफू हौ, अनि आफूले पनि आफ्नो आफ्नो चर्चमा त्यसरी वितरण गर। आमेन। हामी तयार छौँ त्यो गर्नको लागि। आमेन। हामी सबैजना हात उठाउनेछौँ प्रभु येशूको नाममा, आमेन भन्नेछौँ। हालेलुया। अबदेखि हामी खराब खमिरलाई रिजेक्ट, असल खमिरलाई मात्रै स्वीकार गर्नेछौँ अनि परमेश्वरको वचनमा जरा गाड्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ साँच्चै राजाको राजा हुनुहुन्छ। तपाईँले हामीलाई यति धेरै कुराहरू सिकाउनु भएको छ प्रभु। आज हामीले नजानेका कुराहरू हामी धेरै सिक्न पाएका छौँ। परमेश्वर पिता, जुन खमिर छ त्यो खमिर आज तपाईँ परमेश्वरको खमिर अनुसार हामी चल्न सकौँ, तर फारसी र हेरोदको खमिर अनुसार होइन, तर फारसी र हेरोदको खमिर अनुसारलाई हामी रिजेक्ट गर्न सकौँ, अस्वीकार गर्न सकौँ र साँच्चै नै प्रभु स्वर्गको राज्य अनि परमेश्वरको राज्य विस्तार गर्ने खमिर अनुसार चल्न सकौँ। हामी सबैलाई त्यो ज्ञान, जोस, बुद्धि, विवेक दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, अब यसपछि हामी आशिष माग्नेछौँ। हुन्छ, मोहन दाईलाई नै आशिषको माग्नको लागि म समय दिन चाहन्छु। मोहन दाई हुनुहुन्न जस्तो छ। मोहन दाई अब म्युट खोलिसकेको छ।
जय मसीह।
जय मसीह।
ल, धन्यवाद वचनको लागि। हेरोदको खमिरदेखि होसियार, येशूको खमिरमा संलग्न हुने कुरा भन्नुभयो, धन्यवाद छ। वचन चाहिँ स्पष्ट छ, बुझ्नेले बुझेको छ, नबुझ्नेले बुझेकै छैन। गड ब्लेस you, सबैलाई धन्यवाद छ। आउनुहोस् हामी आशिषको प्रार्थनामा हौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामी मण्डली परिवार सबैसँग भइरहोस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।
आमेन, आमेन।
Amen. Amen.
जय मसीह सबैलाई।
हुन्छ, धेरै धेरै धन्यवाद मोहन दाईलाई, सबैलाई धेरै
Amen. Amen.
बाई।
धन्यवाद। वचन सकिन्छ, सबैलाई जय मसीह। God bless you.
जय मसीह।